They needed 171, and the way they started off was terrific. Andries Gous, very good in the first six. Both of them picked up.
आन्द्रेस गौसको ऐतिहासिक शतकमा एनपिएलमा पोखराको 10 विकेटको जित, लुम्बिनीविरुद्ध छक्का र चौकाको वर्षा, कुनै विकेट लिन सकेन। आन्द्रेस गौसको शतकमा पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग एनपिएलमा पहिलो जित दर्ता गरेको छ। त्रिवि क्रिकेट मैदान कीर्तिपुरमा भएको दोस्रो खेलमा पोखराले लुम्बिनी लायन्सविरुद्ध 10 विकेटको जित दर्ता गरेको हो। यसरी एनपिएलमा 10 विकेटको जित हात पार्ने पोखरा पहिलो टोली हो। बलिङ र ब्याटिङमा राम्रो प्रदर्शन गर्न नसकेर लगातार 2 हार बेहोरेको पोखराको यसलाई उत्कृष्ट कमब्याक भन्न सकिन्छ। कुशल भुर्तेलको कप्तानीमा रहेको पोखरा पहिलो खेलमा चितवन राइनोज र दोस्रो खेलमा जनकपुर बोल्टसँग भारी अन्तरले पराजित भएको थियो। तर यता लुम्बिनीले भने लगातार दोस्रो हार बेहोरेको छ। पहिलो खेलमा विराटनगर किङ्ससँग पराजित भएको थियो। आज लुम्बिनीले दिएको 171 रनको चुनौतीपूर्ण लक्ष्य पोखराले 16.5 ओभरमा बिना विकेटको क्षतिमा सहजै पूरा गरेको हो। पोखराका लागि ओपनरका रूपमा आएका अमेरिकी स्टार आन्द्रेसले 54 बलमै शतक प्रहार गरे। उनी एनपिएलमा शतक प्रहार गर्ने पहिलो खेलाडी हुन्। 55 बल खेलेका उनले 12 चौका र 5 छक्काको मद्दतमा अभिजित 104 रन जोडे। यो जितमा गौसले दिनेश खरेलसँग मिलेर 176 रनको not out साझेदारी गरेका छन्। यो एनपिएलमा भएको सर्वाधिक रनको साझेदारी हो। यसअघि जनकपुरका लाहिरु मिलन्था र हर्ष ठाकरले विराटनगर विरुद्ध तेस्रो विकेटका लागि not out 116 रनको साझेदारी गरेका थिए। दिनेशले आज 46 बलमा 4 चौका र 4 छक्का प्रहार गर्दै 61 रनको योगदान दिए। लुम्बिनीका कुनै पनि बलरले विकेट लिन सकेनन्। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 170 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान रोहित कुमार पौडेलले अर्धशतकीय पारी खेले। उनले अभिजित रहँदै 59 बलमा 4 छक्का र 10 चौका प्रहार गर्दै सर्वाधिक 95 रन बनाए। टम मुर्सले 45, सन्दीप जोराले 18 र विवेक यादवले 2 रनको योगदान दिए। लुम्बिनीका आशुतोष घिरैया र उन्मुक्त चन्द 0 रनमा आउट भए। यो खेलमा लुम्बिनीले अतिरिक्त 10 रन प्राप्त गर्यो। बलिङतर्फ पोखराका लागि विपिन खत्रीले 2 र म्याट क्रिजले 1 विकेट हात पारे। आजै पहिलो खेलमा कर्णाली याक्सले चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।